प्रोफेसनल एजुकेसनलाई टार्गेट गर्ने हो भने नेपालमा लिगल एजुकेसन हामीले हेर्दै जाँदा हामी केही वर्ष अगाडि 2052 सालभन्दा अगाडि आइएल राखेर जुन लिगल एजुकेसन दिइन्थ्यो, हामीले आइएललाई हटाएर पछि बिएल लिएर आएर बिएल पनि हटाएर एलएलबी लिएर आयौँ। एलएलबीमा क्यापेबल मेन पावर चाहिन्छ भनेर फरक डिसिप्लिनबाट स्नातक गरिसकेका मान्छेहरूलाई मात्रै ल पढ्ने अवसर प्रदान गऱ्यौँ। त्यो त हाम्रो धेरै लामो वर्षको इतिहास छैन। अनि फेरि आएर अहिले के गर्यौँ भने यस्तो कार्यबाट त हुँदो रहेछ, यो न्यायालयलाई, न्याय क्षेत्रलाई या त सुरुवाती ल प्र्याक्टिस गर्ने मान्छेहरूलाई चाहिँ प्लस टूबाट नै लको एजुकेसन नदिकन चाहिँ वास्तवमा रुटबाटै ललाई सुधार नगरुन्जेलसम्म वास्तवमा लिगल प्रोफेसन बलियो हुँदो रहेछ भन्ने आभास एकाडेमिसियन्सहरू र जुडिसियरीका चाहिँ जजेसहरूले फिल गरेर त्यो फिल अनुसार चाहिँ नेपाल गभर्मेन्टसँगको कोअर्डिनेसनमा नेपालमा फेरि प्लस टू एजुकेसन भित्राइएको हो। त्यो चाहिँ अहिले पछिल्लो समयको किन आयो त यो भन्दा सुरुवातमा यसका दिनमा लगभग नेपालमा 200-300 विद्यार्थीहरू पनि थिएनन्, दोस्रोमा 800 जना विद्यार्थी थिए, तेस्रो वर्ष अहिले लगभग 2500 जति छन् र अबको तुलनामा मैले पछिल्लो समयमा यसो अध्ययन गरेको डाटा अनुसार चाहिँ अहिले चाहिँ के भयो भने 2500 को हाराहारीमा लमा पढ्दै आइरहेछन्। तर समस्या के छ भने प्लस टू पास गरिसकेका विद्यार्थीहरू प्लस टू पास गरिसकेपछि जाने कहाँ, जाने कहाँ भन्दा त उनीहरूको पहिलो रोजाइ बिएलएलबी। अनि बिएलएलबीलाई नेपाल सरकारले, त्रिभुवन विश्वविद्यालयले या त पूर्वाञ्चल युनिभर्सिटीले या त अहिले खुलेका 12वटा युनिभर्सिटीहरूमध्येमा कहाँ कहाँ लिगल एजुकेसन पढाइ सुरुवात गरियो जसमा प्लस टू पास गरेर आएका विद्यार्थीहरूलाई टार्गेट गर्न सकियोस्, त्यो सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। अनि जति विद्यार्थीहरू प्लस टू पास गरेर आइसक्छन् ती विद्यार्थीहरूलाई लिगल एजुकेसनमा पढ्न पाउने कि नपाउने, ती लिगल प्रोफेसनमा जान पाउने कि नपाउने, लिगल एजुकेसन र लिगल प्रोफेसन बिचको चाहिँ ग्याप के हो त, अवेर मात्र हुन पाउने हो कि प्रोफेसनमा जान पाउने हो भन्ने कुरा सैद्धान्तिक रूपमा अथवा यसको पोलिसीगत रूपमा यहाँ अलिकति ग्याप देखिन्छ। वास्तवमा टार्गेट के को लागि भन्ने कुरा, एउटा विद्यार्थी क्यापेबल विद्यार्थीले त प्लस टू पढ्छ, बिएलबीमा नाम निकाल्छ, न्यायालयमा प्रवेश गर्छ, जान्छ। त्यो बिचमा चाहिँ पास मात्रै गरेर आउने, प्रवेश पनि नपाउने विद्यार्थीहरूको भविष्य अब साइन्स पढ्न जान पाउँदैन, अन्य विधामा ह्युमेनिटिजतिर जाँदाखेरि ह्युमेनिटिजलाई चाहिँ डोमिनेट गरे जस्तो देखिन्छ। वास्तवमा ती विद्यार्थीहरूको भविष्य के हो भन्ने कुरा आजका दिनसम्म पनि एउटा नीतिगत त्रुटि त्यहाँनिर देखिन्छ। यद्यपि के हो त भन्दा वास्तवमा हामीले त भनौँ न चाहिँ रुटबाट नै अथवा भनौँ एउटा बर्डबाट नै हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ तलैबाट सुधार गरेर लिएर आउने हो भने यो प्लस टूको, किनकि हामी त अझ 10 कक्षामा पनि लका केही कन्सेप्टहरू राखेर पनि आइयो, पछि जेनरल लको रूपमा आयो, पछि यसलाई चाहिँ एज अ होल हामीले चाहिँ एलएलएममा, बिएलएलबीमा जुन भनौँ न criminal law, Nepalese legal system, constitutional law, jurisprudence, legal drafting जस्ता विषयहरू प्लस टूमा पढाएर लिएर आउँदाखेरि कि स्टुडेन्टको लेभल कहाँ जान्छ भन्ने कन्सेप्ट हो। अर्को फरक कुरा के रहिदियो भने हामीले आजसम्म प्र्याक्टिस गरेर आएको विद्यार्थी भनेको ल नजानेकालाई बिएलएलबी एडमिट गराउने हो, अनि हामीले टन्न ल पढाएर लिएर आउने र एकदम जेनरल क्वेसन सोधिदिएको कारणले गर्दा चाहिँ ल पढेका विद्यार्थीहरू पनि पछि पर्ने स्थिति आयो। अनि त्यसबाट केही विद्यार्थी फ्रस्ट्रेट हुने कि नहुने, यो जम्मै कुराहरूमा सोचेर अब नीतिगत डिसिजन गर्ने चाहिँ अन्तिम समय आइसकेको छ। अब योभन्दा पछाडि सोचेर योभन्दा पछाडि यत्तिकै पेन्डिङ राख्ने हो भने ल करियरमा आउने, तपाईँले सोध्नुभएको क्वेसन जस्तै आउने कि नआउने भनेर चाहिँ पहिला 11बाट सुरुवात गर्छन्। जाने चाहिँ जाने, तर डेस्टिनेसन धेरै पर छ, बिचको खुड्किलोमा चाहिँ ठुलो खाडल छ भने मान्छेले त्यो खाडल फड्किन सक्दैन। भनेपछि त्यसको लागि एउटा नीतिगत रूपमा यो प्रश्न हुन्छ भने in comparison to others legal education चाहिँ बेस्ट हुनसक्छ। र लिगल एजुकेसनको करियरको त अब भनौँ न अब सबैलाई थाहा छँदैछ, किनकि पोलिटिसियन्सदेखि लिएर क्लर्कसम्मको लागि चाहिँ लिगल एजुकेसन महत्त्वपूर्ण पार्ट हो, सेल्फ डिफेन्सको लागि पनि लिगल एजुकेसन पार्ट हो, जस्टिससम्म पुग्नको लागि ल त भेहिकल हो नि त, एउटा law is only vehicle to reach to justice भनेर भन्छ। यो भेहिकलमा वास्तवमा यो भेहिकलको ज्ञान प्राप्त गर्नु भनेको त न्यायसम्म पुग्नु हो। भनेपछि व्यक्तिगत जीवनमा पनि न्याय प्राप्तिको लागि त्यो महत्त्वपूर्ण नै हुन्छ, प्रोफेसनमा जानको लागि त महत्त्वपूर्ण हुने नै भइहाल्यो, लिगल प्रोफेसन आउनको लागि सबैभन्दा ठुलो कडी हुने भयो, न्यायालय सुधारको लागि पनि यो महत्त्वपूर्ण पार्ट हुने भयो। अब यसको अलावा प्रशासनिक पार्टमा जाँदाखेरि पनि लिगल एजुकेसनबाट अवेर भएर गएका मान्छेको डिसिजन म्याच्योर्ड हुन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ वास्तवमा लिगल फिल्डको सबैभन्दा ठुलो महत्त्वपूर्ण पार्ट हो। यता हामी एकातिर प्लस टू ल पढाएर विद्यार्थी लिएर आउने अपेक्षा गरिरहेछौँ, अर्कोतिर हामी साइन्स, पोलिटिकल साइन्स, ह्युम्यानिटिज जुनसुकै फ्याकल्टीबाट आएको विद्यार्थीहरूलाई पनि तिनीहरूलाई समेत टार्गेट गरेर हामी क्वेसन निर्माण गर्छौँ र क्वेसन सोध्ने प्याटर्नमा हामी जान्छौँ। अब हुन त हिजोसम्म यो आवश्यक पनि थिएन, अब चाहिँ समयले के माग गर्यो भने अबको यो अहिलेको जुन 2500 विद्यार्थी अहिले 12मा पढिरहेछन्, ती 2500 विद्यार्थीहरू आइसके पछाडि 2500मा 2000 विद्यार्थी मात्रै भनौँ न, यही यदि मानौँ त्रिभुवन विश्वविद्यालयको नेपाल ल क्याम्पसमा मात्र 2000 विद्यार्थीले चाहिँ इनरोल गरे भने बाँकी अर्को 2000 फरक पाठ फरक विधाबाट आउने हुन्छन्। 4000 बिचको कम्पिटिसनमा चाहिँ हामीले लिन पर्ने 105 जनाको चाहिँ जुन सिट छ, त्यो चारवटा विधालाई यी विद्यार्थीहरू टार्गेट गर्दाखेरि पक्कै पनि लका विद्यार्थी पढ्दैनन्। किन पढ्दैनन् भने एउटा कुरा त लको प्लस टूमा पढ्न पाउने सिस्टम खुल्ला छ। जोसुकै विद्यार्थीले पनि हाम्रो जुन मेरिट चाहिँ प्लस टूको मेरिट छ, मेरिटले एउटा तोकेको निर्णय पुरा गरेपछि स्थानीय तहले पनि प्लस टू सञ्चालन गर्न पाउने अधिकार छ, अधिकार दिएको छ। त्यही आधारमा प्रत्येक प्लस टू चलाउने कलेजहरूले ल सञ्चालन गर्न थाले। त्यसरी सञ्चालन गरेका विद्यार्थीहरू सबै ल पास भएर आए। पास भएर आइसके पछाडि तिनीहरू सबै इन्ट्रान्स इक्जाम दिन आए। अब रह्यो कुरा साइन्स पढ्छु भनेर गएको डेस्टिनेसन होल्डर विद्यार्थीहरूलाई साइन्स पढ्न जान मन लागेन भने या त लको चाम देखेको कारणले यहाँ यदि पढ्न आयो भने ती विद्यार्थीहरूसँगको कम्पिटिसनमा के हुन्छ त भन्दा फ्री राइटिङ गर्ने विद्यार्थीसँग ल पढ्ने विद्यार्थीले कुनै पनि हालतमा सक्दै सक्दैन। यो सत्य हो। लका केही जेन्युन विद्यार्थीहरूले सक्छन् होला, त्यो आफ्नो ठाउँमा छ जसको फ्री राइटिङ छ। नत्र एकचोटि साइन्समा गएर आएका अथवा म्यानेजमेन्टमा गएर आएका विद्यार्थी जो राम्रो लेख्छन् र फ्री राइटिङमा उनीहरूको क्यापेसिटी छ, कुनै कन्टेन्ट पायो भने जति पनि लेख्न सक्ने एउटा पार्ट हो। अर्को भनेको लिगलमा कन्टेन्ट कसले दियो कि दिएन भनेर खोज्ने पार्ट अर्को हो। र प्लस टूको सामान्यतया प्लस टूको लेखाइमा त्यति धेरै डिपली हेरिँदा पनि हेरिँदैन र इन्ट्रान्समा त्यति गर्नु। फेरि हाम्रो एउटा इन्ट्रान्स सिस्टम साह्रै वैज्ञानिक छ, किनकि तिनजना सरहरूले कपी जाँचिसके पछाडि त्यो पनि कपीमा कुनै सिम्बल नगरिकन कपी जाँचिसकेपछि आएको प्राप्ताङ्कलाई डिभाइडेड बाई 3 गर्दा आएको नम्बर नै फ्याक्ट नम्बर हो भनेपछि 0.03 नम्बर पनि अथवा भनौँ एउटै मार्क्स आउँदा पनि टाइअपको कारणले गर्दा चाहिँ ल क्याम्पसमा पढ्न पाउने या बाहिर जाने भन्ने सत्य छ। यो चाहिँ सत्य हो। अब यसलाई तपाईँले सोधेको क्वेसनबाट हामीले यदि हेर्ने हो भने लमा भनौँ न जुरिस्प्रुडेन्सको पार्ट अथवा लिगल सिस्टमको पार्ट, कन्स्टिट्युसनको पार्टलाई यदि टार्गेट गरेर सोधिने हो भने त्यो टार्गेट चाहिँ केवल ल पढेको विद्यार्थीहरूको लागि हुन्छ, बाहिरबाट आउनको लागि गाह्रो हुन्छ। हामीले नीतिगत रूपमा निर्णय गर्नै पर्छ कसलाई चाहिँ वास्तवमा बिएलएलबीमा इनरोल गराउने। अब लिगल फिल्डका मात्रै जान पाउने भने त केही वर्ष पछाडि त गरिदिए हुन्छ, केही वर्ष पछाडि त ल फिल्डबाट आएकाले मात्रै बिएलएलबी गर्न पाउने भन्ने हुनुपर्छ। कि होइन भने लिगल एजुकेसन र लिगल प्रोफेसनको पार्ट छुट्टै हो भनेर एजुकेसन सबैलाई दिने, लिगल प्रोफेसनमा चाहिँ यो विद्यालयलाई दिने भनेर छुट्याउन पर्ने हुनसक्छ। या त यो दुईटाभन्दा बाहेक नगर्ने हो भने के हो त, 4 वर्ष चाहिँ बिएलएलबीको परिकल्पना हो कि होइन, कुन आधारमा जाने भन्ने कुरा चाहिँ यो नेतृत्व तहले यो चाहिँ छिटोभन्दा छिटो डिसिसन गर्नुपर्छ। नत्र होइन भने अहिले त तपाईँले एउटा रिजल्टबाट यो क्वेसन मलाई गर्नुभयो, अर्को वर्ष फेरि योभन्दा चाहिँ गम्भीर खालको क्वेसन फेरि अर्को ठाउँमा गर्नुपर्ने स्थिति हुनसक्छ। अब यो पाएको कुरो सस्तो नपाएको कुरो महँगो भन्ने हाम्रो एउटा नेपालको उखान छ नि, वास्तवमा हो। नपाइसके पछाडि त धेरै निराश हुने कुरा नै भइहाल्यो। अब स्टुडेन्टको पनि भनौँ न हामीले चाहिँ बलियो बनाउँदै लिएर जाने हो भने लिगल एजुकेसन कति खुल्ला गर्ने भन्ने कुरा यो वास्तवमा तपाईँ हामीले एउटा सामान्य तल्लो तहमा डिबेट यो इस्यु उठाउने भन्दा पनि यो चाहिँ कहाँसँग जोडेर हेर्नुपर्छ भने राज्यले हेर्दा डेभलपमेन्टसँग जोडेर हेर्नु पर्यो, जुडिसियरीले हेर्दा लिगल प्रोफेसनसँग लगेर जोडेर हेर्नु पर्यो, एजुकेसन एकाडेमिक संस्थाहरूले सोच्दाखेरि चाहिँ बेस्ट लिगल मेन पावर कसरी क्रिएट गरेर चाहिँ फिल्डमा पठाउन सक्छ भनेर सोच्न पर्यो कि सोच्ने तहबाट हेर्नु पर्यो। वास्तवमा राज्यले हेर्दाखेरि त नेपाल ल क्याम्पसमा बिएलबी टाइट होस् भनेर सोच्ने होइन नि त। राज्यले समग्र देश निर्माणमा लिगल प्रोफेसनबाट आएका लिगल एकाडेमिसियन्सहरूले, लयर्सहरूले कसरी देश परिवर्तन गर्न सक्छन् भन्ने कुराहरूको अनुमान राज्यले गर्न पर्यो। न्यायालय र लिगल एजुकेसनका जुन हाम्रा चाहिँ महाधिवक्ता कार्यालय, नेपाल बार काउन्सिल जस्ता संस्थाहरूले चाहिँ लिगल प्रोफेसन कसरी बेस्ट बनाउन सकिन्छ भन्नेतिर सोच्न पर्यो। र शैक्षिक एकाडेमिक जहाँ चाहिँ शिक्षा दिएर पठाइन्छ त्यस्ता संस्थाहरूले चाहिँ कसरी एकदमै क्रिम मेन पावरहरू चाहिँ बजारमा पठाउन सकिन्छ भनेर सोच्न पर्यो। त्यसको लागि चाहे इन्ट्रान्स इक्जाम पद्धतिलाई अझ टाइट बनाउँदै लान पर्योस् अथवा क्वेसन सोध्ने प्याटर्नहरूलाई फरक पार्नु परोस्। यो समग्र वास्तवमा यसको जुन जर्नी छ नि, लिगल एजुकेसन +2 प्रवेश गरिसके पछाडि समग्र राष्ट्रको डेभलपमेन्टसम्मको जर्नीमा काहीँ पनि तपाईँको चाहिँ त्यसमा चाहिँ बिचमा अवरोध नआउने गरी चाहिँ हामीले त्यो परिकल्पना गरेर चाहिँ अब सुरु बेसमेन्टबाट नै सच्याउनु पर्ने अहिलेको चाहिँ आवश्यकता छ। अब बिएलएलबी इन्ट्रान्सकै तयारी अहिलेकै परिपाटीमा जाने हो भने अब हिजोको भन्दा आज, आजभन्दा भोलि टफ कम्पिटिसन हुँदै गयो, यो सत्य हो। किनकि यो समयले पनि माग्यो, कानुन पनि चेन्ज भयो, संविधान पनि परिवर्तन भयो, हामी नयाँ कानुन परिवर्तन गर्दैछौँ, नयाँ ऐन लिएर आइरहेका छौँ, नयाँ हामी चाहिँ अब संसदबाट पास भएका नयाँ नयाँ ऐनहरू दिन प्रतिदिन आइरहेछन्। अब विद्यार्थीहरूलाई क्वेसन सोद्धाखेरि यदि पुरानै मोडलमा सोध्ने हो भने भनेको मतलब एज अ होलमै जनरल क्वेसन नै सोध्ने हो, ल लिगल सिस्टम, लिगल थ्योरी र कन्स्टिट्युसनकै सेरोफेरोमा सोध्ने हो भने अब वास्तवमा पढाइभन्दा पनि राइटिङ स्किल एकदमै कडा गर्नुपर्छ। राइटिङ स्किलबाट पोइन्ट एक नम्बर एउटा क्वेसन बिगाऱ्यो भने के हुन्छ त भन्ने विद्यार्थीलाई विद्यार्थीको समस्या सोध्ने भनेको 900 नम्बरमा नाम निकालेर त्यो क्वेसन सोधेर त्यसको उत्तर आउँदैन। एक नम्बरमा कोही नाम निकाल्नेलाई पनि त्यसको एन्सर आउँदैन। ए 0.5 ननिकालेको कारणबाट एउटा कलेज रहर गरेको अर्को कलेजमा पढ्नुपर्ने विद्यार्थीलाई त्यसको महत्त्व सोध्नुपर्छ। त्यो स्थितिलाई चाहिँ विद्यार्थीले आत्मसात गरेर पढ्नु पर्यो। मेरो लेभल कहाँ हो भन्ने कुरा विद्यार्थीले पहिला पहिचान गर्नु पर्यो। अनि त्यो पछाडि त्यो तयारी गर्ने लेभलमा होइन, हामी त सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै, हामी 70 मार्क्सको चाहिँ हामी सब्जेक्टिभ लेख्छौँ, 30 मार्क्सको अब्जेक्टिभ छ। 30 मार्क्समा 30वटै एटेन्ड गर्न कसरी सकिन्छ भन्ने कुरा पहिलो प्रायोरिटीमा राख्नु पऱ्यो। एटेम्प्ट गर्नु पऱ्यो इक्जाम। नेपाल ल क्याम्पसमा परीक्षा दिन आउँदाखेरिको एटेम्प्ट होइन, 30औँचोटि एटेम्प्ट दिएपछि 31औँचोटिको चाहिँ परीक्षा नेपाल ल क्याम्पसलाई पार्न पऱ्यो। त्यसरी पार्दाखेरि एउटा चाहिँ अनवरत तयारी हो। हामीले भनौँ न एकैचोटि बन्चरा लिएर गएर ठुलो रुख एकैचोटि ढालिदिन्छु भनेर प्रयास गऱ्यो भने त त्यो त पटक्कै सम्भव छैन। तर पटक पटक हान्दाखेरि एक दिन ढल्छ भन्ने कुरा त पक्का हो। त्यसमा सानो पनि त्यो त्रुटिपूर्ण कण चाहिँ छोड्नु हुँदैन। त्यसैको परिणाम पढ्न पाउने र नपाउने हुन्छ। अब रह्यो कुरा 11 र 12मा ल पढेर आइसकेका विद्यार्थीहरूको टार्गेट के हो भन्दाखेरि चाहिँ हिजो 11 12मा कसरी पढियो र कसरी जाँचियो भनेर आफूलाई कन्फिडेन्ट बनाएर आउने विद्यार्थीहरू सबै असफल हुन्छन्, त्यो पक्का हो। अब हिजो पढेर आइयो, लिगल प्रोफेसनको लागि हाम्रो बेसमेन्ट हो। अबको च्यालेन्ज चाहिँ के हो त भन्दा अबको च्यालेन्ज भनेको बिएलएलबी इन्ट्रान्स इक्जामिनेसन हो भनेर हिजोको प्याटर्नलाई छोडेर बिएलएलबी इन्ट्रान्सको प्याटर्न कस्तो हुन्छ भनेर त्यसलाई चाहिँ ग्रास्प गर्नु पऱ्यो क्या। हिजो डेस्टिनेसन लिएर आएको छु मैले भन्दैमा कन्फिडेन्ट भएर आयो भने त्यही कन्फिडेन्टको कारणले उसको नम्बर 200 नम्बरमा पुग्न सक्ने सम्भावना छ। किनकि जस्तो ठाउँ छ त्यस्तो तयारी गर्नु पऱ्यो नि। भने पछाडि के हो त भन्दा अब अब्जेक्टिभ्स पनि बिगार्न भएन। 80 70मा चाहिँ 50 कटाउँछु भन्ने राइटिङबाट लेखेर आयो भने, किनकि हामीले अहिले हेरौँ, अहिले पनि 70% लिएर आएका विद्यार्थीहरूले नेपाल ल क्याम्पसमा भर्ना नपाउने अवस्था छ। टप्नेले 84 नम्बर लिएर आउने अवस्था छ। यो ग्याप चाहिँ अब मैले 70% कटाउँछु भन्ने हिसाबमा लक्ष्य लिएर विद्यार्थीले तयारी गर्न सकेन। र अर्को कुरो भनेको विद्यार्थीहरूले ए जाँच दिन्छु नाम निक्लिहाल्छ नि भनेर बिना तयारी आएर परीक्षा दिनेहरूको नाम निक्लिनु चाहिँ बहुतै गाह्रो छ नेपाल ल क्याम्पसमा। अब विद्यार्थीहरूले समुद्र कहाँ हो भन्ने कुरा सोच्नुपर्छ। लको समुद्र भनेको साह्रै ठुलो प्रशान्त ओसियन जस्तै हो यो लको फिल्ड। अहिले सानोतिनो खोलाहरूमा ठक्कर लाग्यो, अप्ठ्यारो भयो, ल पढ्न गाह्रो लाग्यो, एउटा विषय लाग्यो भन्ने आधारले आत्तिन भएन। निरन्तर बगिरहेपछि समुद्रमा पुगिसकेपछि कसैको सहायता लिन पर्दैन। लिगल प्रोफेसन साह्रै ओपन छ। भन corporate sector, criminal sector, constitutional sector, कुन एक्सपर्ट बन्ने हो, कहाँ जाने हो, जागिर खाने हो, फरक पाटोमा जाने हो, फरक विधामा जाने हो। +2 पढेका भाइ बहिनीहरूले चाहिँ ल रोजेको आफैमा सबैभन्दा राम्रो फिल्ड हो। यो यसले अरूसँग तुलना गरेर आफू फ्रस्ट्रेसन हुने काम पटक्कै बन्द गर्नुपर्छ। किनकि जुन फिल्डमा लागिसक्यो, लागिसके पछाडि अब अलिकति केही समय सङ्घर्ष गर्नुपर्छ भन्ने छ। नाम निकाल्ने पढ्ने भन्ने कुराहरू चाहिँ यो भनौँ न अहिलेको समय सापेक्षले एक समय रोकियो भन्दैमा भोलि सबै रोकिन्छ भन्ने कुराहरू होइन। फरक युनिभर्सिटी आउन सक्छन्, फरक पाटो हुनसक्छ, विदेश खुल्ला छ, देश खुल्ला छ, स्वदेश विदेश, लिगल फिल्ड, लिगल प्र्याक्टिस, यसको जुन होराइजन छ यसको क्षितिज धेरै पर छ, यसको ओसियन धेरै ठुलो कुराहरू छ। त्यसले गर्दा चाहिँ आफूलाई चाहिँ के हो त भन्दा आफूलाई स्ट्रङ कसरी बनाउने र कसरी, जस्तै गौरिकाले अहिले पछिल्लो उदाहरण हेरौँ, उसले राम्रोसँग स्विमिङ नगरेको भए उसले चाहिँ भनौँ न यो साफ जित्दैन थिए। त्यस्तै हिसाबमा आफूलाई कति फास्ट स्विमिङ गर्न सक्ने प्रशान्त ओसियनमा भन्ने कुरा त बनाउनै पर्छ। र यसमा चाहिँ के हो त भन्दा बिचमा ब्लक होला, रेड लाग्ला, म जान नसकुला भनेर भन्यो भने चाहिँ केवल आफ्नो कारणले ब्लक हुन सक्छ, तर यो अरू कुनै कारणले इन्स्टिट्युसनल, अरू राष्ट्रिय, देश विदेशी, पोलिटिकल तलमाथि इन्फ्लक्सन, यो कुनै कारणले पनि लिगल फिल्डलाई रोकेर रोक्न सक्दैन। किनकि लिगल फिल्ड अन्ततगत्वा जहिले पनि माथि नै हुन्छ, लिगल डिसिप्लिन माथि नै हुन्छ।